ओम शान्ति।
ओम शान्ति।
आज 2078 साल वैशाख 31 गते शुक्रबार 14/5/2021 को महावाक्य मुरलीको सार। मीठे बच्चे,
जी बाबा।
अहिले तिमी शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। बाबाले ब्रह्मा मुखद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ। बाबाले ब्रह्मा मुखद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ। त्यसैले यसै खुसीमा रहने गर। त्यसैले यसै खुसीमा रहने गर। मीठे बच्चे, अहिले तिमी शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। बाबाले ब्रह्मा मुखद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ। त्यसैले यसै खुसीमा रहने गर। प्रश्न, कुन चाहिँ गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले कुन चाहिँ गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छन्? बाबाले प्रश्नमा सोध्नु भएको छ कि कुन चाहिँ गुप्त रहस्य ब्राह्मण कुलको बच्चाहरूले मात्रै जान्न सक्छन्? कस्तो रहस्य होला?
निराकार शिव बाबा हाम्रो पिता हुनुहुन्छ, ब्रह्मा बाबा हाम्रो माता हुनुहुन्छ। यो दुई कुराहरू जो दैवी कुलको छ उसैले मात्रै, उच्च घरानाको छ, उच्च पदमा जानेवालालाई मात्रै निश्चय हुन्छ।
उनीहरूले मात्रै जान्न सक्छन्। उत्तर, निराकार शिव बाबा हाम्रो पिता हुनुहुन्छ अनि यी ब्रह्मा हाम्रो माता हुन्। निराकार भगवान कसरी माता पिता बन्धु सखा बन्नुहुन्छ, यो अति गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छन्। त्यसमा पनि जो दैवी कुलमा उच्च पद पाउनेवाला हुन्छन् उनैले यो रहस्य यथार्थ रीतिले जान्न सक्छन्। ओम शान्ति। प्यारा बच्चाहरू बसेका छौ, बुझिरहेका छौ, हाम्रो बाप दादा आउनु भएको छ। बाबा त दादासँगै हुनुहुन्छ, त्यसैले त भनिन्छ बाप दादा आउनु भएको छ। उहाँ टिचर पनि हुनुहुन्छ। बाबाले दादा बिना त केही पनि बताउन सक्नुहुन्न। बाबाको त आफ्नो शरीर छैन, केही बताउनको लागि, ज्ञान सुनाउनको लागि शरीरको आधार चाहिन्छ। त्यसैले बाबाले दादा ब्रह्मा बिना केही पनि बताउन सक्नुहुन्न। बुद्धि चल्नुपर्छ, किनकि यो नयाँ कुरा हो नि। अज्ञान कालमा याद गरिन्छ सिंगललाई, भनिन्छ हाम्रो गुरु फलाना हुनुहुन्छ, उनको शरीरको नाम जानेका हुन्छन्। हाम्रो माता माता फलाना ठाउँमा हुनुहुन्छ, उहाँहरूका नाम रूप सबै छन्। मनुष्यहरूले फेरि छोटकरीमा लेखिदिए। मनुष्यहरूले जे बनाए त्यसमा केही न केही गल्ती छ। गायन छ, त्वमेव मातश्च पिता त्वमेव, यसरी एकको लागि नै गाइन्छ।
ब्रह्माको लागि पनि गाइँदैन, उनको नाम रूप बुद्धिमा आउँदैन, न विष्णुको न शङ्करको। गाइन्छ पनि तिमी माता पिता हाम्रो बालक तिम्रो, तिमी माता पिता हाम्रो बालक तिम्रो, हामी बालक तिम्रो। यसो भन्दा बुद्धि माथितिर जान्छ। कृष्णको याद कसैले गर्न सक्दैन। फेरि पनि याद त निराकारको नै गर्छन्, उनकै महिमा हुन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, यहाँ बस्दा लौकिक सम्बन्धबाट बुद्धियोग निकालेर पारलौकिक बाबालाई याद गर। यस समयमा बाबा सम्मुख हुनुहुन्छ। भक्ति मार्गमा जे गाउँछन् त्यस बेला माथि हेरेर भन्छन्, तिमी माता पिता, हे भगवान भनेर याद गरिन्छ। जब भगवान भन्छौ त्यति बेला शिवलिङ्गलाई पनि याद गर्दैनौ, सुगाले जस्तै यत्तिकै गाउँछौ। लक्ष्मी नारायणको लागि पनि यस्तो भन्न सक्दैनौ। उनीहरू त महाराजा महारानी हुन्, उनका बच्चाले नै माता पिता भन्छन्, बन्धु भन्दैनन्। भक्तहरूले गाउँछन् पतित पावन, तर यो बुद्धिमा आउँदैन उहाँ शिवलिङ्ग हुनुहुन्छ। त्यत्तिकै केवल भनिदिन्छन् हे भगवान हे भगवान। कसले भन्यो कसलाई भनियो केही थाहा छैन। यदि म आत्मा हुँ, उहाँलाई बोलाउँछु भन्ने ज्ञान भएको भए उहाँ निराकार परमात्मा हुनुहुन्छ भनेर जान्ने थिए। मनुष्यहरूले भगवानलाई चिनेका नै छैनन्। त्यसैले बोलाउन त बोलाउँछन्, हे भगवान भनेर पुकार्छन्, तर भगवान को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने कुरा यथार्थमा कुनै पनि ज्ञान थाहा छैन। यदि ज्ञान थाहा भएको भए उनीहरूले पनि निराकार परमात्मा, उहाँ निराकार परमात्मा हुनुहुन्छ भनेर जान्ने थिए। उहाँको रूप नै लिङ्ग हो। यथार्थ रूपले कसैले बाबालाई याद गर्दैनन्। उहाँबाट के मिल्छ, कहिले हुन्छ, यो केही पनि जानेका छैनन्। तिमीले पनि जान्दैनथ्यौ। अहिले त बाबाको बनेका छौ, तिमीलाई थाहा छ। हामीलाई शिव बाबाले ब्रह्माद्वारा आफ्नो बच्चा बनाउनु भएको हो। यी ब्रह्मा मा हुन्। यिनै ब्रह्मा माताद्वारा शिव बाबाले एडप्ट गर्नुभयो। यस समयमा तिमीले राम्रोसँग जानेका छौ, हामी शिव बाबाका बच्चाहरू हौं। साकारमा फेरि प्रजापिता ब्रह्माका बच्चाहरू हौं। प्रजापिता ब्रह्माद्वारा मनुष्यको सृष्टि रच्नुहुन्छ। यस्तो होइन कुनै नयाँ सृष्टि रच्नुहुन्छ, होइन, यस समयमा आएर गोद लिनुहुन्छ, एडप्ट गर्नुहुन्छ। अब माता पिता भन्छौ भने शिव पिता हुनुभयो अनि ब्रह्मा को हुनुभयो?
माता हुनुभयो।
माता हुनुभयो। उनलाई भनिन्छ माता पिता। बाबाले ब्रह्माद्वारा भन्नुहुन्छ, तिमी आत्माहरू मेरा बच्चाहरू हौ। फेरि बसेर आत्मालाई परिचय दिनुहुन्छ, आत्मा के हो भनिन्छ पनि भ्रिकुटीको बीचमा बस्छ, तारा जस्तै छ, बाँकी केही पनि जानेका छैनन्। यो त भन्न सक्दैनन्। आत्माले 84 जन्म लिन्छ, आत्माले शरीरद्वारा पाठ खेल्छ। भिन्न भिन्न नाम रूप देश काल अनुसार आत्माले एउटा शरीर छोडेपछि सारा परिवार नै फेरिन्छ। हाम्रो आत्माले यस शरीरद्वारा पाठ खेल्छ। आत्मा एउटै हो, तर हामीले जति जन्म लिन्छौँ त्यतिवटा नै शरीर अलग अलग हुन्छ। नाम रूप देश काल सबै अलग अलग हुन्छ। र आत्माले जब एउटा शरीर छोड्छ तब सारा परिवार सबै बदलिन्छ, फेरिन्छ। कसैले एडप्ट गरे भने परिवार नै फेरिन्छ। माता पिता जसबाट जन्म लिए उनलाई पनि चिनेका छैनन्। फेरि जसले एडप्ट गर्छन् उनैको घरका बन्न पुग्छन्। यहाँ तिमी शूद्र घरानाबाट निस्केर अब ब्राह्मण घरानामा आएका छौ। ब्रह्मा तनद्वारा तिमीलाई एडप्ट गरियो, तिमी त ब्राह्मण कुलमा आयो। यी कुरा शास्त्रमा लेखिएको छैन, सम्झाइन्छ, लेखेर मात्र कसैले बुझ्दैन। अहिले तिमी बच्चाहरूले नै जानेका छौ, हामी परमपिता परमात्माका सन्तान बनेका छौँ। यिनी भए माता। ब्रह्मालाई प्रजापिता नै भनिन्छ। यिनीद्वारा तिमी बच्चाहरूलाई गोद लिन्छु। यी कति गुप्त कुरा हुन्, सम्मुख रहने बाहेक अरू कसैले बुझ्न सक्दैन। बुझ्छन् पनि उनैले जो यस ब्राह्मण कुलका हुन्छन्। दैवी कुलमा उच्च पद पाउनेहरू हुन्छन्। नयाँ कसैको बुद्धिमा यो कुरा बस्न सक्दैन। न बुद्धिमा बस्छ न अरू कसैलाई सम्झाउन सक्छन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। जसको बुद्धिमा बस्छ, गायन गरिन्छ त्वमेव मातश्च पिता, याद गरिन्छ शिव बाबालाई। फेरि भन्छन् तिमी माता पिता, एक बाबा फेरि माता पिता कसरी? यी कुरा अरू कसैले सम्झाउन सक्दैन। जसरी शास्त्रहरूमा व्यासजीले जे लेख्नुभयो त्यसलाई मनुष्यहरूले कण्ठ गरेका छन्, त्यसै गरी तिमीलाई पनि भन्छन्, तिमीलाई कसैले बतायो तिमीले कण्ठ गर्यौ। नयाँ मनुष्यको लागि बुझ्न धेरै मुस्किल छ। यहाँ बस्नेहरूमा पनि कसैले यति कसैलाई बुझाउन सक्दैनन्। तिमी आत्मा हौ, तिम्रा पिता परमपिता परमात्मा हुनुहुन्छ। उहाँ बेहदका पिताले नै बेहदको वर्षा दिनुहुन्छ। वर्षा दिनुभएको थियो, फेरि पुनर्जन्म लिँदा लिँदा 84 जन्म पूरा भयो। अब बाबा फेरि वर्षा दिन आउनु भएको छ। यो कसैलाई सम्झाउन कति सजिलो छ। तिमी माता पिता भनेर कसलाई भनिएको हो? विचार गर्नुपर्ने कुरा हो नि। ब्रह्माद्वारा एडप्ट गरिन्छ, फेरि माता पनि अवश्य हुनुपर्छ। यो जो अनन्य बच्ची छन्, ड्रामा योजना अनुसार उनलाई जगदम्बाको टाइटल दिइन्छ। पुरुषलाई जगदम्बा भन्न सकिँदैन, यिनलाई जगत पिता भनिन्छ। यिनको प्रजापिता नाम प्रख्यात छ। ब्रह्मा बाबालाई जगतको पिता भनेर भनिन्छ भने मम्मालाई जगदम्बा भनिन्छ। प्रजा माता को त? मातालाई एडप्ट गरिन्छ। आदि देव त छन्, फेरि आदि देवीलाई तयार गरिन्छ। जगत अम्बा त एउटै छिन्, उनको महिमा छ। जगत अम्बाको नाममा कति मेला लाग्छ, तर उनको कर्तव्यलाई कसैले जान्दैन।
कलकत्तामा कालीको मन्दिर छ, मुम्बईमा पनि जगत अम्बाको मन्दिर छ। अनुहार बेग्ला बेग्लै छन्। जगत अम्बा को हुन् यो कसैले पनि जान्दैन। उनलाई पनि भगवती भन्छन्, तर जगत अम्बालाई भगवती भन्न सकिँदैन। उनी त ब्राह्मणी हुन्, ज्ञान ज्ञानेश्वरी हुन्। उनलाई बाबाबाट ज्ञान मिलेको छ। तिमीहरू सबै जगत अम्बाका बच्चाहरू हौ। ज्ञान सुनेर फेरि सुनाउँछौ। तिम्रो धन्दा नै यही भयो। बाबाले भन्नुहुन्छ कि ज्ञान सुनेर फेरि हामीले अरूलाई सुनाउँछौँ र हाम्रो धन्दा नै यही हो। तिमीलाई ईश्वरले पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउँदैन। यी ब्रह्मा पनि त मनुष्य हुन्। मनुष्यले कसैलाई पनि पावन बनाउन सक्दैन। मनुष्यको बुद्धि यति बोधो भएको छ जसकारण केही पनि बुझ्न सक्दैन। पतित पावन त एक बाबा नै हुनुहुन्छ। उहाँ आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। यो सारा दुनियाँ तमो प्रधान छ, सबै पतित छन्। नयाँ दुनियाँ पावन, पुरानो दुनियाँ पतित। पुरानो दुनियाँमा छन् नर्कवासी, नयाँ दुनियाँमा छन् स्वर्गवासी। बुद्धिले पनि भन्छ सतयुगमा केवल देवी देवताहरू हुन्छन्, अरू कोही हुँदैनन्। अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिलेको छ, नयाँ दुनियाँमा पहिला सूर्यवंशी देवता थिए, फेरि चन्द्रवंशी भए। त्यसैले सूर्यवंशी पास्ट भए, चन्द्रवंशी पछि फेरि कुन चाहिँ वंशी चल्छ? सूर्यवंशी पछि चन्द्रवंशी, चन्द्रवंशी पछि वैश्यवंशी आउँछन्। अवश्य लक्ष्मी नारायणको राज्य थियो, त्यो भन्दा अगाडि के थियो यो कसैले बुझ्न सक्दैन। तिमी बच्चाहरूलाई बाबाले चक्रको रहस्य सम्झाउनु भएको छ। द्वापरमा हुन्छन् वैश्यवंशी, कलयुगमा हुन्छन् शूद्रवंशी। अहिले तिमीलाई थाहा छ हामी ब्राह्मण बनेका छौँ। तिमीलाई बाबाले आफ्नो बनाउनु भएको छ, अर्थात् शूद्र धर्मबाट देवता धर्ममा ट्रान्सफर गर्नु भएको छ। अब सूर्यवंशी चन्द्रवंशी त छँदै छैनन्। न लक्ष्मी नारायणको राज्य छ, न राम राज्य छ। अहिले हो कलयुगको अन्त्य। कलयुग पछि अवश्य सतयुग आउँछ। कलयुगमा यो अहिले पुरानो पतित दुनियाँ छ, महादुखी छन्। त्यसैले गएर देवताहरूको महिमा गाउँछन्, शिर निहुराउँछन्। अहिले यो कलयुगी दुनियाँ, पुरानो दुनियाँमा सबै पतित दुखी छन्, महादुखी छन्। त्यसैले गएर देवी देवताहरूको मूर्तिको अगाडि महिमा गाउँछन्, शिर निहुराउँछन्, पूजापाठ गर्छन्। तर को हुन् देवी देवताहरू, को हुन् भन्ने कुरा उनीहरूलाई थाहा छैन। यिनीहरूले कस्तो कर्म गरे जस कारणले यस्तो बन्यो भन्ने कुरा पनि केही थाहा छैन। लक्ष्मी नारायणलाई यो राज्य कसले दियो? कोही छ जसले बताउन सक्छ? कसैको पनि ख्यालमा हुँदैन, किनकि बुद्धिमा छ कलयुग अहिले बच्चा छ, 40,000 वर्ष बाँकी छ। त्यसैले ख्यालै आउँदैन। दुनियाँमा मनुष्यहरूले कलयुग सानो बच्चा, अहिले बच्चा नै छ, अझै 40,000 वर्ष बाँकी छ भनेर भनिदिन्छन्। तर सानो बच्चा होइन कि थोरै बचेको मात्रै छ। अहिले तिमीलाई ख्याल आउँछ, कति बच्चाहरूले भन्छन् हामीलाई यादै हुँदैन। किन हुँदैन? किनकि बिहान सबेरै उठेर यादमा बसेर धारणा गर्दैनन्। बुझेका पनि छन् तर कसैलाई बुझाउन सक्दैनन्।
यस्तो त अवश्य हुन्छ। सबै एक रस र समझदार, सबै एक रस र समझदार त बन्न सक्दैनन्। समझदार पनि चाहिन्छ, बेसमझ पनि चाहिन्छ। धेरै समझदारहरू त गएर राजा रानी बन्छन्। जति जति जसले धेरै सम्झन्छ र सम्झाउँछ उसको नाम प्रख्यात हुन्छ। प्रदर्शनीहरू गर्दा लेख्छन्, बाबा फलानीलाई पठाइदिनुहोस्। के तिमीले सम्झाउन सक्दैनौ? बाबा उनको धेरै अभ्यास छ, हामी अलि कच्चा छौँ। बाबा स्वयं पनि भन्नुहुन्छ, कहीँबाट पनि निमन्त्रणा आयो भने लेखेर पठाऊ, को को छन्, मैले हेर्छु कस कसलाई पठाउनु पर्छ। त्यस निमन्त्रणामा सन्यासी पनि छन् त। फेरि त धेरै योग्य ब्रह्माकुमारीलाई पठाउनु पर्छ। योग्य कुमारका छिन्, मनोहर छिन्, गङ्गे छिन्, यिनीहरू मध्ये कसैलाई पठाइदेऊ। बच्चाहरू त धेरै छन्, जगदीशलाई पठाइदेऊ, रमेशलाई पठाइदेऊ। तिमीले पनि जानेका छौ को को होसियार छन्। जस्तै जज मजिस्ट्रेट हुन्छन्, एक अर्का भन्दा होसियार हुन्छन्। सरकारलाई थाहा हुन्छ एक अर्को भन्दा होसियार छ। त्यसैले त केस एक अर्को भन्दा माथि जान्छ। फेरि उच्च अदालतमा जाऊ, फेरि त्यसभन्दा पनि माथि। त्यसले पनि ठिकसँग न्याय दिएन भने फेरि त्यसभन्दा माथि जान्छन्। यिनीमाथि तिमीले दया गर। अब यी सबै कुरा यहाँ हुन्छन्, सतयुग त्रेतायुगमा हुँदैनन्। फेरि द्वापरमा राजा रानीको राज्य हुन्छ, त्यहाँ त महाराजा महारानीले नै केस सम्हाल्छन्। सतयुगमा सबै केसहरू महाराजा महारानीले नै सम्हाल्छन्। तर यो कलियुगमा धेरै वकिलहरू न्यायाधीशहरू बनेका छन्। केस पनि थोरै हुन्छन्। अहिले त तमो प्रधान पतित छन् नि। बादशाहसम्म मुद्दा पुग्यो भने त थोरै सजाय दिन्छन्, गल्ती ठुलो भयो भने सजाय पनि ठुलो दिन्छ। यहाँ त कति जज वकिलहरू हुन्छन्। कारोबारमा यति फरक छ। सतयुगमा के हुन्छ यो कसैलाई थाहा छैन। अहिले बाबाले सम्झाउनु भएको छ, जोसँग पनि सोध, यी लक्ष्मी नारायणलाई चिन्नुहुन्छ? जस्तै बिरला छन्, धेरै मन्दिरहरू बनाइरहन्छन्। कुनै असल बच्चाले उनलाई चिठी लेख, हजुरले लक्ष्मी नारायणको मन्दिर त धेरै बनाउनुहुन्छ, उनीहरूलाई यो राजधानी कसरी मिल्यो? जबकि सतयुग भन्दा पहिला त कलियुग थियो। कलियुगमा त केही छँदै छैन। देवताहरूले त कसैसँग लडाई लडेनन्। लडाईबाट कोही विश्वको मालिक बन्न सक्दैन। यी लक्ष्मी नारायण जो विश्वका मालिक थिए उनको चित्र राखिएको छ। अहिले त हो कलियुग, यहाँ हतियारहरूको लडाईँ चल्छ। बाबाले सम्झाउनु भएको छ, क्रिश्चियन धर्मका सबै आपसमा मिले भने, आपसमा प्रीति राखे भने विश्वको मालिक बन्न सक्छन्। तर विश्वको मालिक त लक्ष्मी नारायण नै बन्छन्। बुद्धिले भन्छ यी आपसमा मिले भने त मालिक बन्न सक्छन्, तर सतयुगमा राजा रानी त कोही पनि बन्न सक्दैन। ड्रामा नै यस्तो बनेको छ। अहिले हामीले फेरि योग बलले स्वर्गको वर्षा लिइरहेका छौँ। तिमीले बताउन सक्छौ कल्प पहिला पनि संगममा बाबाबाट पद पाएका थियौं। 84 जन्म पूरा भयो, फेरि वर्षा लिइरहेका छौँ। हामीले अरूलाई बताउन सक्छौँ कि कल्प पहिला यस संगमयुगको समयमा बाबाबाट हामीले पद पाएका थियौँ र फेरि 84 जन्म पूरा भयो, फेरि बाबाबाट वर्षा लिइरहेका छौँ भनेर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, स्वयंले धारणा गर्न र अरूलाई गराउनको लागि सबेरै सबेरै उठेर बाबाको यादमा बस्नु छ। जे बुझेका छौ त्यो अरूलाई बुझाउने अभ्यास गर्नु छ। स्वयंले धारणा गर्न र अरूलाई गराउनको लागि सबेरै सबेरै उठेर बाबाको यादमा बस्नु छ। जे बुझेका छौ त्यो अरूलाई बुझाउने अभ्यास गर्नु छ। दोस्रो नम्बर, लौकिक सम्बन्धहरूबाट बुद्धियोग निकालेर एक पारलौकिक बाबालाई याद गर्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ त्यो सुनेर सबैलाई सुनाउनु छ। यही तिम्रो धन्दा हो। लौकिक सम्बन्धहरूबाट बुद्धियोग निकालेर एक पारलौकिक बाबालाई याद गर्नु छ। बाबाबाट जुन ज्ञान मिलेको छ त्यो सुनेर सबैलाई सुनाउनु छ। यही तिम्रो धन्दा हो। वरदान, आफ्नो सम्पूर्ण स्थितिद्वारा सबै प्रकारको अधीनता समाप्त गर्ने प्रकृति जित भव। आफ्नो सम्पूर्ण स्थितिद्वारा सबै प्रकारको अधीनता समाप्त गर्ने प्रकृति जित भव। विस्तार, जब तिमी आफ्नो सम्पूर्ण स्थितिमा स्थित हुन्छौ, प्रकृतिमाथि पनि विजय अर्थात् अधिकारको अनुभव हुन्छ। सम्पूर्ण स्थितिमा कुनै पनि प्रकारको अधीनता हुँदैन। तर यस्तो सम्पूर्ण स्थिति बनाउनको लागि तीन कुरा साथसाथै हुनुपर्छ। पहिलो रुहानियत, दोस्रो रुहाब, तेस्रो रहमदिलको गुण। जब यी तीनै कुरा प्रत्यक्ष रूपमा स्थितिमा, अनुहारमा वा कर्ममा देखिन्छन् तब भनिन्छ अधिकारी वा प्रकृतिजित आत्मा। स्लोगन, श्रीमतको लगाम मजबुत छ भने मन रूपी घोडा भाग्न सक्दैन। श्रीमतको लगाम मजबुत छ भने मन रूपी घोडा भाग्न सक्दैन। जब हामी बाबाको श्रीमतमा चल्छौँ भने, श्रीमत विपरीत कुनै पनि कर्म गर्दैनौँ भने हाम्रो मन रूपी घोडा पनि यताउति भाग्न सक्दैन। निरन्तर बाबाको याद आइरहन्छ। सार, मिठे बच्चे, अहिले तिमी शूद्र घरानाबाट निस्केर ब्राह्मण घरानामा आएका छौ। बाबाले ब्रह्मा मुखद्वारा तिमीलाई एडप्ट गर्नुभएको छ, त्यसैले यसै खुसीमा रहने गर। प्रश्न, कुन चाहिँ गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छन्? उत्तर, निराकार शिव बाबा हाम्रो पिता पनि हाम्रो पिता हुनुहुन्छ, अनि यी ब्रह्मा हाम्रो माता हुन्। निराकार भगवान कसरी माता पिता बन्धु सखा बन्नुहुन्छ, यो अति गुप्त रहस्य ब्राह्मण कुलका बच्चाहरूले मात्र जान्न सक्छन्। त्यसमा पनि जो दैवी कुलमा उच्च पद पाउनेवाला हुन्छन् उनैले यो रहस्य यथार्थ रीतिले जान्न सक्छन्। ओम शान्ति।